नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा राष्ट्रिय सभा निर्वाचनका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल। प्रधानमन्त्रीसँग राष्ट्रिय सभाको निर्वाचनका साथै राष्ट्रिय सभा बैठक बोलाउने विषयमा पनि परामर्श भएको जानकारी। अहिलेको परिस्थितिमा सबै मिलेर देशलाई अघि बढाउनु पर्नेमा प्रधानमन्त्री कार्कीको जोड। जेनजी आन्दोलनका क्रममा भएका घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने विषयमा दुविधा नराख्न संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको आग्रह। फागुन 21 गते तोकिएको निर्वाचनलाई निष्पक्ष र भयरहित तवरले सम्पन्न गरिने भन्दै सबै राजनैतिक दलहरू निर्वाचनमा सहभागी हुने विश्वास व्यक्त। वर्तमान सरकारको 6 महिनाको अवधिमा जनतालाई अनुभूत गराउने गरी सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणको सुरुवाती पहल हुने जिकिर। तिहार नजिकै गर्दा भक्तपुरका किसान मखमली फूलको माला बनाउन व्यस्त। सरकारले बजार अनुगमन गरी उचित मूल्य निर्धारण गर्नुपर्ने किसानहरूको माग। तिहारलाई मध्यनजर गर्दै नर्सरी व्यवसायी संघ नेपालले असोज 28 गतेदेखि काठमाडौँमा तेस्रो तिहार फ्लोरा एक्सपो आयोजना गर्दै मेलामा विभिन्न प्रजातिका फूल तथा नफुल्ने अलंकारिक फूलका बिरुवा लगायत कृषि तथा जडीबुटी नर्सरी र फलफूलका नर्सरीबाट उत्पादित बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्रीमा राखिने। अन्तर्राष्ट्रिय समाचारमा इजरायलको सेनाले खाली गरेको गाजाका क्षेत्रहरूमा हमासले 7000को संख्यामा आफ्नो सुरक्षा बलका सदस्य परिचालन। गाजा सहरको सबरा क्षेत्रमा शक्तिशाली दुगमुस समूहका बन्दुकधारीले हमासको विशेष फौजका दुईजनालाई गोली हानेर हत्या गरेपछि हमासका सदस्यहरूद्वारा इलाका घेराबन्दी। हमासका सशस्त्र इकाइहरू विभिन्न जिल्लामा परिचालन। प्यालेस्टिनी समूहद्वारा पनि 5 जना नयाँ गभर्नर नियुक्ति। र खेल समाचारमा नेपालको फुटबल खेललाई चलायमान बनाउन माग गर्दै नेपाली फुटबल समर्थकहरूले अखिल नेपाल फुटबल संघ एन्फाको एन्फा कम्प्लेक्स सातोबाटोमा प्रदर्शन। ए डिभिजन लिग आयोजना गर्न नसकेको 854 दिन पुग्दा पनि एन्फा गम्भीर नभएको उनीहरूको आरोप। फिफा र नेपाल सरकारबाट प्राप्त हुने बजेट समेत पारदर्शी ढंगले सार्वजनिक गर्नुपर्ने माग। सबैभन्दा पहिले आजका हेडलाइन्स। संकटको समयमा सबै मिलेर देशलाई अघि बढाउनु पर्नेमा प्रधानमन्त्री सुशीला कार्कीको जोड। राष्ट्रिय सभाको निर्वाचनका साथै राष्ट्रिय सभा बैठक बोलाउने विषयमा राष्ट्रिय सभा अध्यक्ष दाहालसँग छलफल। जेनजी आन्दोलनका क्रममा भएका घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने विषयमा दुविधा नराख्न संचार मन्त्री खरेलको आग्रह। मुलुक अहिले पनि ठूलो भ्याकुममा जान सक्ने जोखिम रहेको उल्लेख। तिहार नजिकैसँगै मखमली फूलको पकेट क्षेत्र मानिने भक्तपुरको गुन्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त। तिहारलाई लक्षित गर्दै नर्सरी व्यवसायीले बिरकुटी मण्डपमा पुष्प मेला आयोजना गर्ने। शान्ति योजनाको दोस्रो चरणमा हतियार बुझाउने डोनाल्ड ट्रम्पको संकेतप्रति हमासको असन्तुष्टि। निशस्त्रीकरणको चर्चा असम्भव शर्त भएको जिकिर। र नेपालको फुटबल खेललाई चलायमान बनाउन माग गर्दै नेपाली फुटबल समर्थकहरूद्वारा एन्फा कम्प्लेक्स सातदोबाटोमा प्रदर्शन। ए डिभिजन लिगको वातावरण बनाउन माग। सरोकार प्राइम न्युज अब विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा निर्वाचनका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्नुभएको छ। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर अध्यक्ष दाहालले फागुन 20 गते राष्ट्रिय सभाको 1/3 सदस्यको म्याद सकिने भएकाले 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधानको बारेमा प्रधानमन्त्री कार्कीसँग छलफल गर्नुभएको हो। छलफलपछि अध्यक्ष दाहालले प्रधानमन्त्रीसँग राष्ट्रिय सभाको निर्वाचनका साथै राष्ट्रिय सभा बैठक बोलाउने विषयमा पनि परामर्श भएको जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट बानेश्वर स्थित संसद भवन ध्वस्त भएको थियो। हालको व्यवस्थापन भएपछि राष्ट्रिय सभाको बैठक बोलाउने तयारी भएको अध्यक्ष दाहालले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्री कार्कीसँग राष्ट्रिय सभामा रहेका विधेयकहरूका बारेमा समेत छलफल भएको उहाँले बताउनुभयो।
को बारेमा विशेष गरेर त अहिले यो 31 गते 19देखि 23 गतेसम्म चाहिँ आइपियुको चाहिँ अन्तर्राष्ट्रिय मञ्च छ र अन्तर्राष्ट्रिय पार्लियामेन्ट्रीहरूको त्यो मञ्चमा सहभागी हुन हामी नेपालको तर्फबाट मेरो नेतृत्वमा जाँदैछौँ। त्यसकै बारेमा मैले अलिकति ब्रिफिङ गर्नु थियो र थोरै चाहिँ अब सरसल्लाह लिनु पनि थियो। त्यसले गर्दा मुख्य त त्यो विषय थियो। त्यसको अलावा अरू अब राष्ट्रिय सभालाई कसरी गतिशीलता दिने, कसरी त्यसलाई अगाडि बढाउने, बस्ने हल छैन सभा बस्दाखेरि त्यो हलको बारेमा, अझ चाहिँ राष्ट्रिय सभामा चाहिँ केही विधेयकहरू यसै बाँकी रहेका छन्, ती विधेयकहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा, अनि र अर्को मुख्य गरेर माघमा चाहिँ जो एक तिहाई चाहिँ सांसदहरूको चाहिँ अवधि सकिँदैछ, त्यो फागुनको 20 गते सकिँदैछ। हामीले 35 दिन अगाडि निर्वाचन गरिसक्नुपर्छ। अब त्यो निर्वाचनको बारेमा विशेष गरी यिनै विषयमा चाहिँ मैले अलिकति चाहिँ रिपोर्टिङ ब्रिफिङ गर्नुपर्ने थियो र त्यसको बारेमा सल्लाह गरेँ। र अरू समसामयिक अब देशको राजनीतिको बारेमा त अब ठिकै छ, चलिरहेको छ, त्यसलाई चाहिँ सबै मिलेर अगाडि बढाउँ भन्ने सम्माननीयको चाहिँ स्पष्ट धारणा थियो, त्यो अनुसार ठिक छ भन्ने। अहिले त चाडबाडको कुरा पनि छ, भर्खरै स्थगित भएको न हो, भदौको 31 गते स्थगित भएको। हामी चाहिँ अब यो सम्भव भएसम्म चाहिँ जति सक्दो छिटो त्यसलाई चाहिँ खुलाउने भन्ने कुरा भएको छ। पहिला त हल बन्नु पर्यो, हल एक महिनाभित्र बनाइसक्नु भन्ने सरकार र हाम्रो सङ्घीय सचिवालय पनि त्यो हल बनिसकेपछि सम्भवतः चाहिँ लगत्तै हामी चाहिँ सदन खुल्छौँ र त्यहाँ गर्नुपर्ने आवश्यक काम कारबाहीहरू हामी अगाडि।
छलफलका क्रममा प्रधानमन्त्री कार्कीले अहिलेको परिस्थितिमा सबै मिलेर देशलाई अघि बढाउनु पर्नेमा जोड दिनुभएको अध्यक्ष दाहालले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका क्रममा भएका घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने विषयमा दुविधा नराख्न आग्रह गर्नुभएको छ। आइतबार नेपाल पत्रकार महासंघको कार्यालय संचार ग्राम पुगेर छलफल गर्दै मन्त्री खरेलले जेनजी आन्दोलनमा भएको घुसपैठ र त्यसक्रममा भएको तोडफोड र आगजनीमा दोषी देखिएकालाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेकाले कुनै दुविधा नराख्न आग्रह गर्नुभएको हो। मन्त्री खरेलले फागुन 21 गते तोकिएको निर्वाचनलाई निष्पक्ष र भयरहित तवरले सम्पन्न गरिने भन्दै सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। अहिले दलहरूसँगको संवादहीनता अन्त्य भएकाले मुलुक निर्वाचनमा होमिएको उहाँको भनाइ छ। त्यसैगरी मन्त्री खरेलले वर्तमान सरकारको 6 महिनाको अवधिमा जनतालाई अनुभूत गराउने गरी सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणको सुरुवाती पहल हुने जिकिर गर्नुभयो। उहाँले मुलुक अहिले पनि ठूलो भ्याकुममा जान सक्ने जोखिम रहेकाले मुलुकलाई ट्र्याकभन्दा बाहिर जान नदिन सबै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो।
यो जुन परिस्थितिमा आयो, विशेष परिस्थितिमा आयो, तर एउटा कुरा सत्य के हो भनेदेखि हामी एउटा ठुलो भ्याकुममा जान सक्ने जोखिमहरू छ, अझै जोखिमहरू बढ्दैछ। त्यसैले हामी सबैको चिन्ता एउटा मा समानता के छ भने यो थप भ्याकुममा जान नदिउँ, थप ट्र्याकभन्दा बाहिर मुलुकलाई जान नदिउँ र जसरी हुन्छ मुलुकलाई अहिले पनि सम्हाल्न सक्ने अवस्थामा छ र हामीले फेरि एकचोटि ट्र्याकमा ल्याउनुपर्छ मुलुकलाई भन्ने कुराहरूमा जुन सदाशयता, चासो, चिन्ता यहाँहरूको छ त्यसमा मेरो डेफिनेटली समर्थन छ। मैले सञ्चार माध्यमहरू केही प्रतिनिधिमूलक भ्रमण गरेँ, त्यो आफ्नो ठाउँमा छ। सँगसँगै यो अनलाइनको पनि म भनिहाल्छु यहाँहरूलाई, अनलाइनको अब राजपत्रमा प्रकाशित भएर आएर प्रक्रिया अगाडि सबै कुराहरू बढिसकेको छ। सम्भवतः मैले आज विभागमै पुगेर आउँदा पनि सम्भवतः तिहार अगाडि नै हामी यो दर्ता र नवीकरणको प्रक्रिया विभागबाटै गर्न सक्छौँ भन्ने कुरा आएको छ। फेरि तिहार अगाडि गर्न सक्छौँ भन्ने हो, ठ्याक्कै तिहार पछि भयो भने यो मन्त्रीले ढिला गर्यो भन्ने समाचार आइहाल्दो रहेछ। त्यसैले अब यहाँ त बडो शब्द पनि अलिकति जोगिएर बोल्नुपर्ने अवस्था भयो। अब हामीले मन्त्री परिषदबाटै निर्णय गराएर राजपत्रमा प्रकाशित भइसके पछाडि यो त पक्का अब सूचना विभागबाट हुन्छ भन्ने ठान्नु पर्यो। तपाईँले सामाजिक सुरक्षाको कुरा गर्नुभयो, मैले अध्यक्षज्यू र मेरो कहिलेकाहीँ सार्वजनिक अस्ति कुरा हुँदा नि भयो, यो अनलाइनको है भनेर उहाँले सार्वजनिकमा माग गर्नुभयो, म तयारी गर्दै थिएँ, तपाईँको कुराले नै मलाई जोड दियो र सचिवज्यू तयार हुनुभयो, हामीले यसलाई अगाडि बढायौँ। सामाजिक सुरक्षाको कुरामा पनि जुन आज तपाईँहरूले आवाज उठाउनु भएको छ, मैले यो अघिको निकायमा पनि भनिसकेर मन्त्रालयमा दुईचोटि सचिवज्यू र म बसिसक्यौँ। सामान्य कुरा के हो भने औपचारिक क्षेत्र सामाजिक सुरक्षामा जानै पर्छ। त्यसकारण सामाजिक सुरक्षाको दायरामा जाने बित्तिकै तपाईँको अघि हामीले देखेका कैयौँ समस्याका समाधानहरू पनि त्यहाँ मार्फत छन्। त्यसैले मलाई सोध्नुहुन्छ भने अब सामाजिक सुरक्षामा जसरी नै जाने भनेर अहिले मैले भने, फेरि गइएन भनेदेखि यो त रेकर्ड हुन्छ, म त पहिले प्रश्न सोधे मान्छे थाहा छ। तर म अहिले के चाहिँ भन्न सक्छु भने दुईचोटि अघि पनि सचिवज्यू र म पुरै गऱ्यौँ, हामी यसलाई कसरी सकिन्छ। मेरो अवधि 5 महिना छ, अब यो 5 महिनाको अवधिभित्रै महसुस हुने गरेर सामाजिक सुरक्षाको दायरामा औपचारिक सञ्चार माध्यमहरूलाई कसरी ल्याउन सकिन्छ र त्यसको सुरुवात सरकारी सञ्चार माध्यमहरू भनौँ न, अब अहिले सार्वजनिक प्रसारण संस्था लगायत यो चाहिँ यो सबैबाट कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा मैले यसलाई महसुसै गरिसकेको छु। त्यसकारण आज प्रतिबद्धता भन्दा पनि त्यो तपाईँहरूले पनि थप महसुस गराउनु भएको छ, सँगसँगै काम गरौँ। स्पष्ट म्यान्डेट तिनवटा कुराको म दोहोऱ्याएर भन्न चाहन्छु। चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो, यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। र मैले फेरि यो पटक पटक भनेको छु, यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि। हामीसँग त कतिवटा काण्ड छन्, त्यो यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तीमा महसुस हुने गरेर कामहरू अगाडि बढाउने हो। र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्, सञ्चार माध्यमकै कुरा गर्दा त्यो खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू। सरकारी सञ्चार माध्यम यहाँहरूलाई भनौँ, म मेट्रो ट्राफिक एफएममा समेत गएँ, जबकि त्यो गृह मन्त्रालय अन्तर्गत चलाएको, पुलिसले चलाएको भए तापनि त्यो त सञ्चार माध्यम हो भनेर म पुगेँ। पुग्दाखेरि अब त्यो उहाँहरू पनि रिकभर गर्दै हुनुहुन्छ। देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ। त्यस हिसाबले यसको चाहिँ क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ, यसमा सरकार अगाडि बढ्छ, स्पष्ट छ। र तपाईँहरूलाई चुनावको कुरा गरिराख्दा म एउटा स्पष्ट पार्छु, अहिले पछिल्लो समयमा संवादहीनताको अन्त्य भएको छ, राजनीतिक दलहरूसँग संवाद प्रत्यक्ष परोक्ष रूपमा सुरु भएको छ, निर्वाचन आयोगले कार्यतालिका बनाइसकेको छ र वैशाख के अरे असोज 30 गते राजनीतिक दलहरूसँग संवाद गर्दैछ। राष्ट्रपतिज्यूको पहलमा चाहिँ र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहनामा राजनीतिक दल र हामी सरकारबीच चाहिँ निर्वाचनमा जाने सहमति भएको छ र अधिकांश राजनीतिक दलहरूले निर्वाचन नै अब निर्विकल्प हो भनेका छन् र कतिपय राजनीतिक दलहरूले हाम्रो चाहिँ पार्टीमा छलफल गरेर यसमा निर्वाचनमा अगाडि बढ्ने कुराको निर्णय गर्छौँ भनेका छन्। निर्वाचनको विरोध अहिले कहीँ कतैबाट भएको छैन। राष्ट्रपतिज्यू स्पष्ट हुनुहुन्छ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको छ यो सरकार, स्पष्ट छ। कुनै पनि राजनीतिक दलले निर्वाचनको विरोध गरेका छैनन्, हुनु हुँदैन भनेका छैनन् र धेरैले निर्वाचनमा जान्छु भनेका छन् र कतिपयले अब हामी एउटा निर्णय गर्छौँ भनेका छन्।
उहाँले अनलाइन संचार माध्यम सूचना विभागबाट दर्ता तथा नवीकरणको काम सम्भवतः तिहार अघि नै सुरु हुने जानकारी दिनुभयो। मन्त्री खरेलले पत्रकारहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन पनि मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको उल्लेख गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले संचार माध्यमले सञ्चालन गरेका सामाजिक सञ्जालको प्रभावकारी ढंगले नियमन गर्न प्रेस काउन्सिललाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँको संचार ग्रामस्थित प्रेस काउन्सिल नेपालको कार्यालयको भ्रमण गर्दै मन्त्री खरेलले सामाजिक सञ्जालमा आएका कतिपय विषयवस्तुले आम नागरिकलाई भ्रमित तुल्याइरहेको भन्दै प्रेस काउन्सिलमा दर्ता भई सञ्चालनमा आएका संचार माध्यमको सामाजिक सञ्जाललाई प्रभावकारी ढंगले नियमन गर्न निर्देशन दिनुभएको हो। सामाजिक सञ्जालको प्लेटफर्मलाई दुरुपयोग गर्ने क्रम बढेकाले राज्यका सम्पूर्ण संयन्त्रहरू चिन्तित हुनुपर्ने देखिएको उहाँले बताउनुभयो। मन्त्री खरेलले अधिकार सम्पन्न र स्वायत्त निकायका रूपमा आम जनतालाई अनुभूति दिलाउने गरी गर्नुपर्ने कामका लागि 7 दिनभित्र योजना पेश गर्न निर्देशन दिनुभयो।
तर पछिल्लो समयमा जुन खालको चुनौतीहरू आइरहेको छ, खास गरेर सामाजिक सञ्जालको त्यो प्लेटफर्ममा जे जस्ता खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू आइरहेका छन्, एकअर्कालाई आरोप लगाउने, गाली गलौज गर्ने खालका कुराहरू भइरहेका छन्, एकअर्काप्रति वाद प्रतिवादका कुराहरू भइरहेका छन्, त्यो फोरम, त्यो प्लेटफर्मको युज गरेर एकले अर्कालाई तल्लो स्तरमा गाली गलौज गर्नेदेखि आक्रमण गर्ने सम्मका घटनाहरू पनि भइरहेको सन्दर्भमा सम्पूर्ण राज्यको संयन्त्रहरू चाहिँ यसमा चिन्तित हुनुपर्ने अवस्था छ। एउटा के भन्छ नागरिक अन्यायमा परिरहेको महसुस भइरहेको छ कि यसमा खास गरेर दुईवटा पाटो छ। हामीले सञ्चार माध्यमहरू जो हामी कहाँ दर्ता हुन्छन्, नवीकरण हुन्छन् र प्रेस काउन्सिलमा सूचीकृत हुन्छन्, तिनको जिम्मा चाहिँ कम्तीमा हामीले लिनुपर्छ र नागरिक स्तरबाट प्रयोग भएका इन्डिभिजुअल व्यक्तिगत सामाजिक सञ्जालका प्लेटफर्महरूमा राज्यका अरू निकायहरूले अनुगमन गर्लान्, कारबाहीको दायरामा ल्याउलान्। हामीले अघि नै कुरा गऱ्यौँ, करिब करिब हामीसँग रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन न्युज पोर्टल सबै गरेर 14-15 हजारको सङ्ख्यामा चाहिँ सक्रिय भएको अवस्था देखियो र तिनीले प्रयोग गर्ने सामाजिक सञ्जालका चाहिँ नि प्लेटफर्महरू 20,000को हाराहारीमा छन् कि भनेर हामीले यत्रो चाहिँ छलफल गरिराख्दा अब त्यो सबै कुराहरूलाई गलत नहोस् भन्नका लागि हामीले अलिकति कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र कारबाहीको दायरासम्म ल्याउने भन्ने कुराहरूमा चाहिँ प्रेस काउन्सिल गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू विगतमा पनि गम्भीरै हुनुहुन्थ्यो, किनभने सञ्चार माध्यमहरू जुन रूपमा चाहिँ सञ्चार माध्यमहरूलाई आचार संहिता कार्यान्वयन गराउने कुराहरूमा काउन्सिलले निर्वाह गरेको भूमिकालाई कम आँक्न मिल्दैन, नजरअन्दाज गर्न मिल्दैन। म त्यसको चाहिँ नि एकदमै एप्रिसिएट गर्न चाहन्छु। तर पछिल्लो सीमित स्रोत जनशक्ति छ तपाईँहरूसँग, तर गर्नुपर्ने धेरै छ। खास गरेर अहिले ठुलो प्रश्न सामाजिक सञ्जालमै आइरहेको कारणले गर्दाखेरि हामी अन्तर्गत दर्ता भएका सञ्चार माध्यमले सञ्चालन गरेका सामाजिक सञ्जालको नियमन गर्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो मन्त्री त म 6 महिनालाई हो, त्यसपछि फेरि ग्राउन्ड मेरो त यही हो, मलाई थाहा छ त। तर सरकार आएर सहयोग त गर्न सक्छ, तपाईँलाई के के चाहियो, के भयो भने हुन्छ, र सरकारले अपेक्षा गर्न त पाउँछ कि कम्तीमा सामाजिक सञ्जालमा आतङ्क मचिएको छ। त्यो मैले मन्त्रीको रूपमा भने, मैले तपाईँलाई व्यक्तिगत रूपमा सोचेँ भने त्यो तपाईँलाई पनि अनुभूति छ। र यो नियमन गर्ने एकमात्र आधिकारिक निकाय, औपचारिक निकाय भनेको प्रेस काउन्सिल नै हो। यो कुरा हामीले गहिरोसँग बुझ्नु पर्यो। त्यसैले यो गर्ने कुराहरूमा अगाडि बढाउँ। अरू खास गरेर टेलिभिजनको, पत्र पत्रिकाको, अरू रेडियोको धेरै कुराहरूमा तपाईँहरूले गरिरहेको काम छ, त्यसमा पनि केही इम्प्रुभमेन्टहरू थप गर्नु छ भने सरकार साथ दिन्छ। र मलाई एक हप्ताभित्रमा तपाईँहरूको रिपोर्ट, मलाई धेरै चाहिँदैन, एक पेजमा धेरै भूमिका पनि चाहिएन, यति चाहिँ काम गरौँ भनेर आयो भने म त्यो सम्बद्ध हाम्रो निकायमा पनि छलफल गर्छु, अगाडि बढाउँछु। र सरकारले के भने सकभर यो चुनाव अगाडि नै आजबाटै मलाई त एउटा अपेक्षा के छ भनेदेखि नागरिककै रूपमा पनि एउटा म्यासेज के फैलिनु पर्यो भने, हामी त कम्युनिकेसनमा काम गर्ने मान्छे हो नि, म्यासेज के फैलिनु पर्यो भनेदेखि प्रेस काउन्सिल सक्रिय भयो। प्रेस काउन्सिल पहिला पनि सक्रिय थियो, अब झन् एग्रेसिभ रूपमा, झन् प्रोएक्टिभ रूपमा सक्रिय भयो, किनभने चुनाव नजिक नजिक आउँदैछ, राजनीतिक दलका गतिविधिहरू बढ्दैछन्, विभिन्न यी वारपार भइरहेको सन्दर्भमा अब इन्डिपेन्डेन्टली एउटा न्यायालय जस्तै हुने गरेर काउन्सिल चाहिँ एक्टिभ भयो होस् भन्ने कुराहरू चाहिँ आओस्। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यहाँहरूको साथमा सधैँ छ, सधैँ सहयोग गर्छ। तर परिणाम निकाल्ने कुराहरूमा जसरी तपाईँहरूले आफूले आफूलाई स्वायत्त निकाय भनिराख्नु भएको छ, सरकारको कुनै हस्तक्षेप हुँदैन, त्यो स्वायत्तताको अनुभूति चाहिँ जनतालाई पनि दिनु पर्यो।
उहाँले सामाजिक सञ्जाललाई नियमन गर्न कार्यदल बनाएर काम गर्न पनि सुझाव दिनुभयो। प्रेस काउन्सिललाई पहिलेको अवस्थामा सक्रिय बनाउन उहाँले आग्रह गर्नुभयो। भक्तपुरको सूर्यविनायक नगरपालिका 7 स्थित गुन्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त देखिएका छन्। तिहार नजिकिएसँगै मखमली फूलको पकेट क्षेत्र मानिने भक्तपुरको गुन्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त देखिएका हुन्। गुन्डुका प्राय सबै किसानका बारी यतिखेर मखमली फूलले ढकी ढकाउ भएका छन् भने घर घरमा माला गाँस्न किसानहरू व्यस्त छन्। गुन्डुमा उत्पादन भएका फूलहरूले उपत्यका लगायत आसपासका जिल्लामा खपत हुने गरेको छ। भक्तपुरमा 20 वर्ष भन्दा बढी समयदेखि मखमली फूल उत्पादन हुँदै आएका छन्। वर्षेनी मखमली फूलको खेती हुँदै आएको गुन्डुमा फूल खरिद गर्न व्यापारीहरू खेतबारीमा नै पुग्ने गरेका छन्। अहिले नगरपालिकाले समेत फूलको उत्पादनका लागि किसानहरूलाई प्रोत्साहन गर्दै आएको छ। तिहारमा कहिल्यै नओइल्याउने मखमली फूलको विशेष महत्व रहिआएको छ। दिदीबहिनीले दाजुभाइलाई भाइटिका लगाएपछि मखमली माला लगाइदिने परम्परा छ। नेकपा एमालेको सचिवालय बैठक भक्तपुरको गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा जारी छ। बैठकले महाधिवेशन आयोजनाका लागि मिति सहितको प्रस्ताव तयार पार्ने नेताहरूले जनाएका छन्। महाधिवेशनको प्रस्तावलाई प्रस्तुत गर्न सचिवालय बैठकले केन्द्रीय कमिटी बैठकको मिति समेत तय गर्ने एमालेको तयारी छ। त्यसैगरी बैठकले मुलुकको राजनैतिक घटनाक्रममा विषयमा आवश्यक निर्णय गर्ने बुझिएको छ। जेनजी आन्दोलनपछि नेकपा एमाले भित्र पनि नेतृत्वको बहस चलिरहेको छ। केही नेताहरूले नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा राखेका छन् भने केहीले अहिले ओलीको नेतृत्वमा नै पार्टीलाई महाधिवेशनतर्फ अघि बढाउनु पर्नेमा जोड दिएका छन्। नर्सरी व्यवसायी संघ नेपालले तिहारलाई मध्यनजर गर्दै असोज 28 गतेदेखि काठमाडौँमा तेस्रो तिहार फ्लोरा एक्सपो आयोजना गर्ने भएको छ।
संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 28 देखि कार्तिक 1 गतेसम्म तिहारको उत्सव फूलको महोत्सव भन्ने नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा तिहार फ्लोरा एक्सपो आयोजना गर्न लागेको जनाएको हो। उक्त एक्सपोमा देशका विभिन्न भागबाट नर्सरी व्यवसायीको सक्रिय सहभागिता रहने मेलाका संयोजक तथा संघका उपाध्यक्ष लक्ष्मी महर्जनले जानकारी दिनुभयो। मेलामा विभिन्न प्रजातिका फूल तथा नफुल्ने आलंकारिक फूलका बिरुवा लगायत कृषि तथा जडीबुटी नर्सरी र फलफूलका नर्सरीबाट उत्पादित बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्रीमा राखिने उहाँले बताउनुभयो। मेलामा 62वटा व्यावसायिक स्टल रहने बताइएको छ। साथै मेलामा मलखाद, अर्ग्यानिक एवं रासायनिक विषादी, बिउ बिजन, औजार, उपकरण तथा प्रविधिहरूको समेत स्टल रहने उहाँले बताउनुभयो।
यस नर्सरी व्यवसायी सङ्घले फूल र बत्तीको पर्व तिहारलाई लक्षित गर्दै यस वर्ष पनि पुष्प, फलफूल, कृषिवन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीको रूपमा यही 2082 असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म 5 दिने तिहारको उत्सव फूलको महोत्सव भन्ने नाराका साथ नर्सरी र नर्सरी जन्य वस्तुको अत्याधिक परिनिर्भरतालाई कम गर्दै स्वदेशी उत्पादन बढाउनु पर्ने आवश्यकतालाई मध्यनजर गर्दै शुभ दीपावलीको पूर्व सन्ध्यामा भृकुटी मण्डपको प्रदर्शनी हल स्थलमा 5 दिवसीय राष्ट्रिय स्तरको तेस्रो फ्लोरा एक्सपो 2082 भव्य रूपमा आयोजना गर्न गइरहेको बेहोरा यहाँहरूमाझ जानकारी गराउँदछौँ। यस मेलाले आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्ति व्यक्तित्वहरूलाई एकपटक उत्साहित र छङ्कृत गर्ने विश्वास लिएका छौँ। वनस्पति विभाग पुष्प विकास केन्द्र सहितको अफिसियल 4वटा प्रतिस्पर्धाको 4 स्थल समेत जम्मा 70वटा स्थल रहनेछ। यस मेलामा 65,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 35,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 70,000 भन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्ने सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थी वर्ग र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेका छौँ।
त्यस्तै व्यवसायीहरूको क्षमता विकासका लागि स्वस्थ प्रतिस्पर्धा गराई व्यवसायीहरूको हौसला बढाउन सिल्ड तथा नगद पुरस्कार दिइने आयोजकले जनाएको छ। उक्त मेलामा कम्तीमा 35,000ले अवलोकन गर्ने र 70 लाख भन्दा बढीको आर्थिक कारोबार हुने संघको अपेक्षा रहेको छ। पूर्व सभामुख कृष्ण बहादुर महरालाई प्रहरीले पक्राउ गरेको छ। महरालाई ललितपुर महानगरपालिका 26 खुमलटार स्थित निवासबाटै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। भन्सार ऐन 2064 तथा संगठित अपराध कसुरमा पक्राउ गरिएको एसएसपी शिवकुमार श्रेष्ठद्वारा हस्ताक्षरित ब्युरोको विज्ञप्तिमा उल्लेख छ। महरामाथि झण्डै 8 करोड 55 लाख रुपियाँ बराबरको सुन बेचबिखनमा संलग्न रहेको आरोप छ। प्रहरीका अनुसार 2079 पुस 10 गते फ्लाइ दुबईको विमानबाट नेपाल आएका चिनिया नागरिक ली हानसोङले अवैध रूपमा ल्याएको भेपलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जफत गरिएको थियो। उनले दुईवटा सुटकेसभित्र 73 बट्टामा 730 थान भेप ल्याएका थिए। यसमा महराको संलग्नता रहेको आरोप छ। नेपालको फुटबल खेललाई चलायमान बनाउन माग गर्दै नेपाली फुटबल समर्थकहरूले अखिल नेपाल फुटबल संघ एन्फाको एन्फा कम्प्लेक्स सातदोबाटोमा प्रदर्शन गरेका छन्। लामो समयदेखि ए डिभिजन लीग आयोजना गर्न नसकेको र एन्फालाई पारदर्शी ढंगले अघि बढाउन नसकेको भन्दै उनीहरूले आइतबार प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले विश्वकप 4 वर्षमा आउँछ, ए डिभिजन कहिले आउँछ, फुटबल क्यालेन्डरमा होइन मैदानमा चाहियो, घरेलु लीग चलाऊ, फुटबल बचाऊ लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। एन्फाले प्रभावकारी काम गर्न नसकेकाले नेपाली फुटबल चलायमान हुन नसकेकाले झकझक्याउन प्रदर्शन गरिएको फुटबल समर्थक अनुप मल्लले बताउनुभयो। फिफा र नेपाल सरकारबाट प्राप्त हुने बजेट समेत पारदर्शी ढंगले सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ।
यो चाहिँ हामीले एन्फाले चाहिँ जुन कामहरू गर्नुपर्ने नगरेको हिसाबमा फुटबल चलायमान भएन भन्ने हिसाबमा चाहिँ यहाँ सबैजना एकीकृत भएर चाहिँ एन्फालाई अब चाहिँ एउटा वेकअप कल गरेर झकझगाएर अब चाहिँ एन्फाले चाहिँ राम्ररी काम कारवाही गरोस्, आफ्नो चाहिँ जुन नियमित फुटबल छ त्यसलाई चाहिँ अघि बढाओस् भन्ने हिसाबमा आएको। गर्नुपर्ने कामहरू भने फुटबललाई चलायमान राख्नुपर्ने नै काम हो होइन। अब त्यसमा फुटबल भन्ने गर्दाखेरि ग्रासरुटको कुराहरू आउँछन्। हामीले ग्रासरुटमा चाहिँ के के काम गरिरहेछौँ, जस्तै एन्फा आफैमा आश्चर्य लाग्दो कुरा एन्फाले शनिबार सेसन स्याटरडे सेसनको ग्रासरुट चलाइरहेछ। त्यो जुन हेर्दाखेरि एक दिनमा मान्छेले फुटबल सिकेर केही पनि हुँदैन भन्ने मान्यता नै छ होइन। मिनिमम पनि तपाईँको 3 दिनदेखि 4 दिन हुनुपर्छ ग्रासरुट भन्ने चाहिँ एउटा प्रावधान छ। त्यस्तो कुराहरू छ। अब एन्फाले चाहिँ लिग गर्न नसकेको चाहिँ 854 डेज भइसक्यो होइन, ए डिभिजन गर्न नसकेको। अनि त्यसले गर्दाखेरि भर्खरै पनि अब एन्फामा चाहिँ भेटनाम जाँदाखेरि 40जना सदस्य लिएर जानुभयो। उहाँले एक्स्ट्रा सदस्य चाहिँ अब आफ्नो कोहीलाई रुझाउनको लागि केही गर्नको लागि चाहिँ होइन मान्छेलाई घुमाउने होइन, उता कहीँ विदेशमा लगिदिने यसो गरिदिन्छु भन्ने बार्गेनिङ खुलेआम रूपमा देखेको हिसाबमा अनि अरू पनि व्यथिति भएको हिसाबमा चाहिँ हामी उहाँहरूलाई अवेर गर्न रूपमा जुन फिफाबाट बजेट आउँछ, नेपाल सरकारबाट बजेट आउँछ, एन्फाले कहिले पनि ट्रान्सपेरेन्ट भएर आफ्नो बजेट चाहिँ सार्वजनिक गरेको छैन। त्यो हिसाबले चाहिँ एन्फाले आफ्नो सम्पूर्ण ट्रान्जेक्सनहरू चाहिँ सार्वजनिक गर्नुपर्छ। अब जस्तै अस्ति पनि गर्दाखेरि एउटा टिकटिङ सेल्सको धेरै विवादहरू आएको थियो हो, त्यस्तो विवादहरूमा चाहिँ के कस्तो भएको कुराहरू हो होइन, अगाडि नै सार्वजनिक गरेर चाहिँ अघि बढ्नुपर्छ। एन्फामा चाहिँ फिफाबाट धेरै बजेटहरू आएको हुन्छ होइन, यो डेभलपमेन्ट फेजको लागि, डेभलपमेन्ट प्रोजेक्टहरूको लागि त्यो पनि सार्वजनिक गरेर एन्फाले चाहिँ पारदर्शिता रूपमा चाहिँ अघि बढ्नुपर्छ भन्ने हाम्रो माग हो।
ए डिभिजन लीग आयोजना गर्न नसकेको 854 दिन हुँदा पनि एन्फा गम्भीर नभएको उनीहरूको आरोप छ। यसैबीच एन्फा र ए डिभिजन फुटबल क्लबबीच आइतबार हुने भनिएको बैठक समेत स्थगित भएको छ। आवश्यक तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको एन्फाले जनाएको छ। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।